नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ म टिकटकमा चाहिँ हाम्रो युवराज सफल र ब्रान्डेड बोकु चाहिँ एकदम समसामयिक विषय अथवा राजनीतिक विषयमा कुराकानी गरेको देखेँ। अनि त्यसै विषयमा चाख लागेर मैले चाहिँ भिडियो रेकर्ड गरेँ अनि युट्युबमा यो राख्न गइरहेको छु। हजुरहरूले हेरिदिनु होला। एकदम समसामयिक विषयमा कुराकानी भइरहेछ, एकदम राम्रो असल छ, एकदम ज्यारै मलाई उत्सुकता लाग्यो, त्यसैले मैले रेकर्ड गरेर तपाईँहरूसम्म पनि यो पुर्याउन कोसिस गरिरहेको छु है।
भएको विषय हो। यो तथ्य पनि हो, प्रमाण पनि हो। योभन्दा बढी विषय राज्यले अनुसन्धान गर्न आधिकारिक जिम्मेवारी दियो भने 3, 6, 9 महिनाभित्रमा दरबार हत्याकाण्डको केही जीवित पात्रहरू छन्, त्यो अहिले म नाम बताउन चाहदिनँ। यो सेन्सिटिभ कुरा भएर अलिकति सञ्जालमा चर्चामा आउनको लागि मात्रै बोल्ने कुरा यो होइन। यदि सरकार या राज्यको आधिकारिक निकायले इन्भेस्टिगेसन गर्न जिम्मेवारी दिन्छ भने 3, 6, 9 महिनाभित्रमा दरबार हत्याकाण्डको चाहिँ पर्दाफास गर्न म सक्षम छु। योभन्दा बढी अहिले बोलिनँ मैले।
तपाईँलाई अर्को प्रश्न, गहन प्रश्न छ दाइ, ध्यान दिएर सुन्नु होला। यो चाहिँ हाम्रो सारा नेपाली हितको लागि हो। तपाईँलाई कस्तो लाग्छ कि राजा आइदिए हुन्थ्यो कि नआइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँको मनमा?
होइन, नेपालको कन्डिसनमा हेर्दाखेरि राजाहरूले 240 वर्ष शासन गरिया पनि देखियो, जङ्गबहादुरको जङ्गे शासन पनि देखियो, त्यसपछि हाम्रा प्रधानमन्त्री भने लुतीखोईहरू पनि देखियो, दौरा सुरुवाल लाएर देश बेच्ने प्रधानमन्त्रीहरू पनि देखियो, ढाका टोपी लाएर दौरा सुरुवाल लगाएर कुनै जनजातिले, कुनै आदिवासीले, कुनै उत्पीडित समुदायले देश बेचेन, कुनै क्षेत्रीले पनि देश बेचेन।
हजुर।
ढाका टोपी लाएर दौरा सुरुवाल लाएर बाहुनहरूले गएर देश बेचे, नदी नाला बेचे, दुनियाँ बेचे, होइन?
हजुर।
त्यसले गर्दाखेरि अब राजाको पनि हामीले देख्यो, प्रधानमन्त्री लुतुखै पनि देख्यो, राष्ट्रपति पनि देख्यो। त्यसले गर्दाखेरि किम जोङ उन जस्तो शासकको चाहिँ खाँचो छ। म त्यो बेलामा किम जोङ जस्तो शासक आउँदा राजालाई पनि उसले कहीँ न कहीँ स्पेस दिएर राख्न सक्छ, किनभने देशको माया छ तिनीहरूलाई भने कहीँ न कहीँ उसलाई पनि स्पेस दिएर राख्न सक्छ। युवराज सफल जस्तो मान्छे त्यो ठाउँमा पुग्यो भने उसले राजालाई पनि स्पेस दिन सक्छ।
हजुर।
तर राजा ल्याउने कि नल्याउने भन्ने कुरा जनताले भन्दा पनि उसले जसलाई चाहियो उसले भन्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो, होइन? म खोपीको देउता भएर खोपीमा बस्ने अनि जनताले ल्याएदेखि म आउने भन्ने हास्यास्पद हो।
हजुर।
राजाले जनतालाई आह्वान गर्नुपर्छ। जति अरूलाई माया छ राजालाई पनि त्यति नै माया छ भने उसले माया देखाउनुपर्छ। त्यसैले राजा चाहिन्छ या शासक चाहिन्छ या के चाहिन्छ त्यसको डिसिजन गर्ने अधिकार चाहिँ नेपाली जनतालाई छ। कुनै विदेशीले ल्याएका राजतन्त्र, कुनै विदेशीले ल्याएका गणतन्त्र, कुनै विदेशीले ल्याएको धर्मनिरपेक्षता या कुनै विदेशीले ल्याएको हिन्दू राष्ट्र, यी कुरालाई म स्वीकार्ने पक्षमा छैन। नेपाली जनताले आफ्नो बल बुद्धिबाट स्वतः स्फूर्त रूपमा ल्याउने परिवर्तनलाई म एक्सेप्ट गर्छु। जनताको हातमा छ, राजा ल्याउन पनि सक्छन्, किमजोङ ल्याउन पनि सक्छन्, नयाँ जङ्गबहादुर जन्माउन पनि सक्छन्, यी दलेहरूलाई उचालेर पछार्न पनि सक्छन्। यो नेपाली जनताको हातमा छ।
ओके दाइ, यो कुरो त सही गर्नुभयो तपाईँले।
जनताको चाहना नै मेरो चाहना हो, जनताको चाहना नै मेरो चाहना हो।
ओके ओके, तपाईँलाई प्रश्नहरू धेरै नै छन् र एउटा प्रश्न, गहन प्रश्न छ तपाईँको लागि। त्यहाँ एकजना रामु खतिवडा भन्ने एकजना दाइ आउनु भएको छ होइन, उहाँलाई पनि बिग सल्युट गरौँ। तपाईँको लाइफमा आउनुभएको छ, ट्याप ट्याप गर्नुभएको छ, उताको एमबिपी पनि हुनुहुन्छ उहाँ। र ती व्यक्तिले चाहिँ म एम्बुलेन्स किन्छु भनेर दुनियाँ सोझा जनतालाई चाहिँ ढाँटेर छलेर चाहिँ क्युआरमा पैसा उठाएर चाहिँ उहाँले चाहिँ खयरको रक्सीको लगायतका कुखुराको लेग पिस खाएर उहाँले चाहिँ काठमाडौँमा गएर गाना रेकर्ड गर्नुभयो। एम्बुलेन्स पनि आएन, केही पनि आएन। त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
के भयो रे, के भयो रे, कसले ठगी गर रे?
रामु खतिवडा भन्ने एकजना व्यक्तिले चाहिँ उहाँले चाहिँ म एम्बुलेन्स ल्याउँछु भनेर चाहिँ सयौँ नेपालीलाई चाहिँ क्युआर कोडमा पैसा हाल्न लगाइयो र बेलुका जर्किनबाट खयरको रक्सी ल्याएर खाटामुनि लुकाएर चाहिँ खाइयो पियो कुखुराको लेग पिससँग, र त्यो पैसाले चाहिँ काठमाडौँ गएर गाना रेकर्ड गराइयो र एउटा गाई चाहिँ घरमा पनि ल्याएर पालियो, तर एम्बुलेन्स घरमा आएन।
ती सोझा साझा जनता, खाडीमा काम गर्ने जनताहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? किन दिइयो पैसा? उनले किन त्यो काम गर्न सकेनन्?
अब ती मान्छे को हुन्, कहाँ बस्छन्, के गर्छन्, तिनको सम्पर्क नम्बर कति छ, तिनले कति पैसा ठगे, कसरी खाए, त्यो डिटेल मलाई कसैले दियो भने अनुसन्धान गरेर आइआइबीले चाहिँ अनुसन्धान गर्छ, त्यसपछि त्यसलाई कारवाही गर्न हामी कटिबद्ध छौँ। त्यो डिटेल छ भने कृपया मेरो इनबक्समा छोड्न म अनुरोध गर्छु। त्यसलाई अब छानबिन नगरिकन अहिले म यसै बोल्न सक्दिनँ, भर्खर सुनिरहेको छु मैले।
ओके, छानबिन गर्नु पर्यो दाइ, तपाईँले फोन गर्नु पर्यो, ती नम्बर त्यहाँ छ भने गएर कपी पेस्ट गरिदिनु हाम्रो युवराज दाईलाई र त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो 100%।
त्यसलाई कानुनी दायरामा ल्याउन म कटिबद्ध छु।
सही कुरो। त्यो बुढोलाई 2 घन्टा मात्रै अदालतमा उपस्थित गराएपछि उनको त्यो लगाएको तल सुरुबाट पिसाब झर्छ, त्यो तरिकाले गरौँ त।
होइन, 2 मिनट मैले बयान लिएँ भने पिसाब फेर्छ, फेरेनछन् भने मलाई भन्नु। तर मलाई 2 मिनटमा पिसाब फेराइन्छ म त्यो मान्छेलाई।
2 मिनटभित्रमा। सही हो दाइ, सही हो, गर्नुपर्छ त्यस्तोलाई। तिर्सना घिम्रे welcome. Okay
ल सबैजना आउनुहोस् है, आउनुहोस् साथीहरू।
ओके।
ल
अनि तपाईँले अहिलेसम्म चाहिँ तपाईँको उमेर, तपाईँको 16 वर्षको उमेरदेखि अहिले तपाईँको उमेरसम्ममा तपाईँले कतिजना केटीसँग लभ गर्नुभयो दाइ? नटाटी भन्नुहोस् त।
मेरो फुर्सदै भएन नि भाइ,
भएन। तपाईँको अहिलेको म्यारिज तपाईँको लभ म्यारिज हो कि तपाईँको एरेन्ज म्यारिज हो?
मैले बिहे नै गरेको छैन त कहाँबाट अब लभ म्यारेज भन्ने अरेन्ज म्यारेज भन्ने यार।
तपाईँले बिहे गर्नु भएको छैन?
छैन छैन, मेरो फुर्सदै छैन यार,
तपाईँ भर्जिन हो कि नन भर्जिन हो दाइ?
केही सुनिँदैन यार,
केही सुन्ने उतातिर नेटवर्कको प्रब्लम आएको छ।
केही सुनिँदैन भाइ यार, तिम्रो मुन्टो हल्लिया मात्र देख्छु म त। के भएछ?
ओके ओके ओके, ठिक छ। त्यसो गर्दाखेरि एउटा कस्तो भने जस्तो कि हाम्रो नेपालको इन्डियाको पैसामा चाहिँ इन्डियाको राष्ट्रपिता महात्मा गान्धीको फोटो छ भने हाम्रो नेपालको पैसामा चाहिँ हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहको फोटो किन भएन दाइ? यो विषयमा केही बोल्न चाहनुहुन्छ?
अब पृथ्वीनारायण शाहको फोटो राख्न पर्छ, किनभने पृथ्वीनारायण शाह यदि थिएनन् भने यो देशमा नेपाल भन्ने देशै रहँदैन थियो। त्यही भएर यो देशमा मैले मान्ने मान्छे भनेको पृथ्वीनारायण शाह अनि महेन्द्र र वीरेन्द्र। अरू भने त जाँड खाने, केटी घुमाउने, शिकार खेल्ने मात्रै हुन्। अरू राजा भनेका सन्की, केटी घुमाउने, मोज मस्ती गर्ने मात्रै हुन्। पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तिनजना चाहिँ हामीले पूजा नै गर्नुपर्ने मान्छे हुन्। घरमा राखेर बिहान बेलुका पूजा गर्दाखेरि खासै घाटा हुँदैन। पैसामा राख्ने भने त त्यो नर्मल कुरा हो।
यो विषयमा चाहिँ गम्भीर रूपमा तपाईँले लिनु पर्दाखेरि चाहिँ हाम्रो नेपालको पैसाको मा चाहिँ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ नक्सा चाहिँ आउनु पर्यो, पिक्चर राख्नु पर्यो भन्ने विषयमा के यसलाई चाहिँ मुद्दा उठाउन सकिँदैन?
अब यो विषयमा तिनकै खलक ज्ञानेन्द्र राजा भए, वीरेन्द्र राजा भए, तिनले उठाएनन् होइन, उठाउनु पर्ने कुरा हो। अब नेपाल सरकारले चाहिँ राष्ट्र निर्माता बडा महाराज धीराज भएको हुनाले उहाँको सम्मानमा अरू झिना मसिना कुकुर, बिरालो, चितुवा, बाघको फोटो राख्दाखेरि अनि त्यत्रो चाहिँ वरिष्ठ मान्छेको चाहिँ फोटो राख्नु पर्दैन त भने त्यो त राख्न सकिन्छ, राख्नुपर्छ।
त्यही त, यो पनि
अब म प्रधानमन्त्री भएँ भने म राखिदिन्छु,
तपाईँ प्रधानमन्त्री हुनुभयो भने
म प्रधानमन्त्री भएँ भने म राखिदिन्छु यस्तो
ओके, तपाईँ प्रधानमन्त्री हुनुभयो भने हाम्रो पहिलो प्रश्न यही हुनेछ, हाम्रो पैसामा राष्ट्रपिताको फोटो हुनुपर्नेछ।
म राखिदिन्छु, म राखिदिइहाल्छु नि यार, त्यही दिन राखिदिन्छु म, कुरै नगर्नु यार।
दारी बाबा, हजुर दारी बाबा, ओके, ल ठिक छ। अबको क्रममा तपाईँले कसलाई मुद्दा हाल्ने योजना बनाइराख्नु भएको छ दाइ?
अब मेरो लिस्टमा धेरै छन्, अहिले तिनको नाम भन्यो भने तिनले फेरि दुनो सोझ्याउँछन्। युवराज सफलले अब धेरै मान्छेलाई डराउनेवाला छ। अहिले यिनले फेरि प्रमाण लुकाएर चाहिँ म केही पनि होइन भन्छन्। अहिले यिनको नाम मैले भन्न चाहदिनँ, तर नसोचेका मान्छेहरू मेरो फन्दामा पर्दैछन्।
ओके, यहाँनिर धेरैजनाको कमेन्ट छ कि जापानको माइला दाई यानि कि शिव खरेललाई पनि मुद्दा हाल्नु पर्यो युवराज सफल दाईले दाई भन्दैछन्। यहाँ के हो खासमा?
उनले के गल्ती गरे, कसलाई के गरे त्यो मलाई थाहा छैन। अब कानुनभन्दा बाहिर गयो भने त अब जो पनि पर्छ नि। अहिलेसम्म चाहिँ अब के गल्ती गरेर त्यो त थाहा हुनु पर्यो नि त मुद्दा हाल्नलाई त।
हावादारीवाला उहाँको गल्ती चाहिँ यस्तो रहेछ, यहाँ भन्नुभएको छ कि उहाँको गल्ती चाहिँ सबजना तुट पडम गाइचेरो लेसको चाहिनो क्यारे तुट पडम गाइचेरो भन्नुभयो। हामी तुट पर्दा पर्दा हामी कहाँ पुग्ने भन्ने कुरोमा चाहिँ हाम्रो भ्युवर्सलाई अभिज्ञ भयो के।
है, अब त्यो त मैले सुनेको छैन, पहिला सुनौँ न के भन्ने, कसरी उफ्रिया हो, के गरी उफ्रिन्छन् उनी, त्यो त मलाई थाहा छैन।
म जोड्छु एक दिन तपाईँलाई, म एक दिन जोड्छु अनि कसरी कराउँदो रहेछ त्यस पछाडि तपाईँले मुद्दा हाल्नलाई त्यतिखेर तपाईँ जानुहुनेछ सर्वोच्च अदालतमा।
बरु यहाँ लिएर आउन, बरु यहाँ लिएर आउँ त कसरी उफ्रिन्छ रे।
मसँग यहाँ आइडीमा फलो छैन कि बुढा, भोलितिर आउँछन् होला।
ए नत्र भने म उफ्रिया हेर्थेँ नि त, अनि मुद्दा हाल्ने कि नहाल्ने भन्ने त्यहाँ थाहा हुन्छ।
सुरेशलाई हाल्नु पर्ने, सुरेश लामालाई अरे।
5 लाख तिर्नुपर्छ भनेर मान्छेहरू डराएर गाली गर्नै छोड्यो आजकल यार, निन्द्रै लाग्दैन मलाई यिनले गाली नगरेर। हेलो मायाजी,
लाइभ सेयर गरौँ गाइछहरू, लाइभ सेयर गरौँ, सबैले फलो पनि गर्दै गरौँ। ओके, हाम्रो युवराज दाईलाई फलो गरौँ है सबैले, उहाँलाई गाली गरेर जाने जतिले उहाँलाई फलो गरौँ सबैले उहाँको लाइफमा। ओके,
मायाजी thank you so much, thank you, thank you Mayaji,
चारजना, दुईजना गाइछ, दुईजना, अब एकजना Limbu done welcome.
thank you Mayaji, thank you Manojji. Hello hello guys, hello सबैजना साथीहरू आउनुहोस्।
तपाईँको युट्युब च्यानल छैन युवराज दाई?
मेरो युट्युब च्यानल खासै चलाउँदिनँ यार, म त्यस्तो सम्बन्धी थाहै छैन।
ए ल ठिक छ।
Thank you so much my dear साथीहरू। मैले कसैलाई केही भनेको छैन, त्यसैले युवराज सफललाई गाली गरेर फोकटमा किन शब्द खर्च्या हो बेकार।